सुरक्षाकर्मीहरूमा बीचैमा जागीर छाड्ने प्रवृत्ति बढ्दै गएको छ। नेपाल प्रहरीमा सेवा अवधि अगावै राजीनामा दिने, सम्पर्कविहीन हुनेको संख्या बढिरहेका छन्। सेवा त्यागेर आर्थिक असन्तुष्टि तथा पारिवारिक समस्या जस्ता कारणले जागीर छोड्ने गरेका छन्। वैदेशिक रोजगारी तथा अन्य पेसामा पनि सुरक्षाकर्मी लाग्ने गरेका छन्। अझ भदौमा भएको जेनजी आन्दोलनमा प्रहरीमाथि भएको दुव्र्यवहार र कार्यालयहरूमा क्षतिपछि प्रहरीहरू झनै निराश बनेको पाइएको छ।
मुलुकको शान्ति सुरक्षामा पहिलो घेरामा रहने नेपाल प्रहरीमा कार्यरत सुरक्षाकर्मीले सुरक्षाको महसुस गर्न पाएका छैनन्, चाहे त्यो आर्थिक रूपमा सेवा सुविधाको कमी होस् वा व्यावसायिकताको हिसाबले। अझ राजनीतिक दबाव, भन्छुन र नातावादले पनि सरुवा बढुवामा प्रभाव पर्दा संगठनमा रहेकाहरू सेवा छाडेर जाने प्रवृत्ति बढिरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 5 आर्थिक वर्षमा 5610 जनाले सेवा अवधि अघि नै जागीर छाडेका छन्। यस्तै चालु आर्थिक वर्षको 4 महिनामा 614 जना प्रहरीले राजीनामा दिएका छन्। प्रहरीमा सरुवा, बढुवा, वृत्ति विकास, असन्तुष्टि, अपर्याप्त सेवा सुविधा लगायत जागीर छाडेर वैदेशिक रोजगारीमा जान पनि सेवा छाड्ने प्रवृत्ति बढेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
भनेपछि बाँकी आधी तलबमा मान्छेले काम गर्ने भन्दा अर्को कुनै अपर्च्युनिटी भेट्दाखेरि उहाँहरू त्यतातिर स्वतः जानुभएको अवस्थाहरूले पनि हो। र खास गरी हाम्रो प्रहरीको चाहिँ जब नेचरमा अब घरदेखि टाढा जानुपर्ने हैन, पारिवारिक रूपमा नि भनेको बेलामा चाहिँ जान नसकिने, यी विविध कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब योभन्दा अरू अब अलि अरूतिरै गरेर अब मेरो पेन्सन पाकिगयो भन्ने सन्दर्भले पनि छोडेको अवस्थाहरू हुन्छ। तर हामीले खास गरी यहाँ अब सुविधाहरूका कुराहरूमा पनि, सेवा सुविधाहरूमा पनि अहिले हामीले वृद्धिको लागि पनि पहल गरिरहेका छौँ।
मंगलबार मात्रै गैर हाजिर भएका 27 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। गैर हाजिर भएकाहरूमा प्रहरी सहायक निरीक्षक 1 जना, प्रहरी हवलदार 2 जना, सहायक हवलदार 3 जना, प्रहरी जवान 20 जना र कार्यालय सहयोगी 1 जना रहेका छन्। सो विवरणमा 2 जना बाहेक अरू सबै जेनजी आन्दोलनपछि कार्यालयको सम्पर्कमा नरहेको प्रहरी प्रधान कार्यालयले सूचना जारी गरेको थियो। जसपश्चात पनि हाजिर हुन नआएमा कानून बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ। पछिल्लो 5 वर्षमा प्रहरी सेवा त्याग्नेको तथ्याङ्क आर्थिक वर्ष 2077-78मा 703, आर्थिक वर्ष 2079-80मा 416, आर्थिक वर्ष 2080-81मा 879, आर्थिक वर्ष 2081-82मा 2369, चालु आर्थिक वर्षको कार्तिक महिनासम्ममा 614 जना। सबैभन्दा बढी 1803 प्रहरी हवलदारले प्रहरी सेवाबाट राजीनामा दिएका छन्। गत वर्ष मात्रै 2369 जनाले राजीनामा दिएको अवस्थामा सोही अवधिमा 523 जना अनिवार्य अवकाशमा गएका थिए, जसमा सिनियर प्रहरी अधिकृतका 19, जुनियर प्रहरी अधिकृतका 401 र अन्य दर्जाका 1949 जनाले राजीनामा दिएका छन्। मुलुकको शान्ति सुरक्षाका लागि ज्यानको बाजी थापेर खटिएका सुरक्षाकर्मीलाई नागरिकबाटै भएको आक्रमणले पनि मानसिक रूपमै पनि असुरक्षा महसुस गराएको दावी पूर्व सुरक्षा अधिकृतको छ। यस्तै प्रहरीलाई दोषी देख्ने प्रवृत्ति बढ्नुले पनि संगठनप्रतिको आकर्षण पनि धराशायी अवस्थामा पुगेकाले गम्भीर भएर सोच्नुपर्ने बेला आएको नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीको भनाइ छ।
र प्रहरीभित्र पनि सकसको वातावरण भयो, उकुस मुकुसको वातावरण भयो। व्यावसायिक मान्छेहरूलाई चाहिँ गरिखाने मान्छेहरूका लागि त गरिखाने वातावरण पनि हुनुपर्छ। त्यसै समाजमा दुई थरी वर्ग हुन्छ भन्छ, एउटा चाहिँ हुने खाने वर्ग, एउटा चाहिँ गरिखाने वर्ग। यी हुने खाने वर्गहरू जुन चाहिँ दबदबा गर्नेमा राजनीतिक पहुँच आदि इत्यादिहरूले प्रहरीभित्रको व्यावसायिक रूपमा गरिखानेका लागि, इमान्दार र कर्मठका लागि चाहिँ त्यहाँ व्यावसायिक उन्नतिमा पनि उनीहरूले धेरै अवरोधहरू त्यहाँ तिनीहरूले बेहोर्नु पर्यो। एकातर्फ चाहिँ सङ्गठनभित्रैको उनीहरूको आफ्नो सङ्घर्ष त छँदै नै छ, त्योदेखि बाहेक चाहिँ त्यस पछाडि चाहिँ समाजसँगको उसको अन्तर सङ्घर्ष पनि त्यहाँ देखिन्छ। किनभने बिगार्ने चाहिँ सरकार हुन्छ, बदनाम चाहिँ सरकारका नाममा चाहिँ पुलिस भइरहेको हुन्छ।
सुरक्षाकर्मी स्वयंले संगठनभित्रै पनि सुरक्षाको प्रत्याभूति भएको विश्वास गर्न नसक्ने अवस्था रहेको भण्डारी बताउँछन्। यस्तै सरुवा बढुवामा राजनीतिक हस्तक्षेप तथा व्यावसायिकताको कमीले पनि नैराश्यता बढेको छ। जेनजी आन्दोलनपछि सुरक्षाकर्मीको गिरेको मनोबल उकास्न र नजिकिँदै गएको निर्वाचनका लागि पनि प्रहरीको अहिलेको अवस्थामा सरकारवालाले संवेदनशील भएर लाग्नुपर्ने देखिन्छ।